Everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अहिले चाहिँ सबैको घर आँगनमा तिहारको झिलिमिली तिहार लागिराखेको छ है। अनि म चाहिँ तिहार लागेर पनि मान्छेलाई तिहार लागेर के गर्नु त, गाई गोरुहरूलाई लाग्दैन। म चाहिँ मेरो दुईवटा हिरोहरूको लागि एकबारी घाँस काटेर भ्लग स्टार्ट गरिराखेको छु। तपाईँहरूले मेरो नजरा हेर्न सक्नुहुनेछ। रातभरि प्रोग्राम थियो, रातभरि उहाँ बसेर यताउति त्यो डान्सहरू हेर्दा अब अनिदो हुन्छ नि त। अनि अनिदो भएर मेरो अनुहार पनि कस्तो भइरहेको छ। अनि भोलि चाहिँ भाइ तिहार रहेको छ, आज चाहिँ गोरु तिहार। हामीले चाहिँ गोरुहरूलाई चाहिँ आज चाहिँ एकदमै त्यो मङ्गलबार खरोबार परेको हुनाले गर्दाखेरि साथीहरू शीतलमा बसेर बोल्नु पर्यो ल। खरोबार परेको हुनाले गर्दा हामीले चाहिँ हिजै अस्तिको दिनै हामीले नुन खुवाइसक्यौँ बनाएर गोरुलाई। हिजो चाहिँ गाई तिहार, आज चाहिँ गोरु तिहार, भोलि चाहिँ भाइ तिहार। अनि अब आज चाहिँ भोलिको लागि एकदम तयारी गर्नुपर्ने छ साथीहरू। अब एकदमै बिजी हुन्छु म है, एकदमै बिजी हुन्छु। अनि के के गर्छु सकेसम्म म भ्लगहरू बनाउने छु। तपाईँहरूलाई थाहा छ मेरो कान्छा दादा चाहिँ मेरो लागि अहिले चाहिँ क्यामेराम्यान हुनुभएको छ। उहाँले घरिघरि गरिदिनुहुन्छ नि, कराउनुहुन्छ मलाई, सो त्यही पनि उहाँले गरिदिनुहुन्छ। र अब घाँस काटेर घर जान्छु। अनि यताउति गरेर फुलसुल टिप्नु पर्ने हुन्छ, रोटीसोटी पकाउनु पर्ने हुन्छ, अचारहरू सब आजै बनाउनु पर्ने हुन्छ। आज मेरो दशा चलेको छ, दशा साथीहरू। आजको दिन चाहिँ आजको दिन र भोलिको दिन चाहिँ गाह्रो हो, पर्सिदेखि चाहिँ फेरि विनिता फ्री हो साथीहरू। सो हेर्दै गर्नु होला। ल साथीहरू, मेरो चाहिँ तिहार यसरी हुँदैछ। अनि हाम्रो चाहिँ यहाँ पार्टी हुँदैछ आज। दादालाई एडभान्समा ह्याप्पी तिहार। अनि यो कस्तो घुरेर रिसाउँदै हेर्नु भएको उयो खानु हुने यो दियो उयो।
दिएन।
अनि मेरो दादा त दिएन भन्दैछ बिचरा। अनि म चाहिँ यहाँनिर उयो के अरे यो पिठो कुट्दैछु।
म त ठुलो ठुलो उक्ली बोलाउने पिठो कुट्नु सघाउनु
होइन नि यही हो, अब यहाँ म बिस्तारै कुट्छु। अनि यहाँनिर छ हाम्रो जेनु मैचाङ मावा आएर
भान्जीले सघाउनुहुन्छ होला रोटी।
यो सघाउनु नि आएको मलाई। अनि म चाहिँ छु यहाँ साथीहरू। अनि यता चाहिँ हेर्नु न यहाँ जुवाडे मान्छेहरू यहाँ।
अब 100 बाँकी।
ल है साथीहरू, हाम्रो चाहिँ तिहार यस्तो हुँदैछ। ल धन्यवाद। आमा यो कति रुपियाँ कति आइस तैँले चाहिँ थोरै आइस क्या हो, किन थोरै?
धेरै नखाने क्या,
ल साथीहरू चेस हानिदिउँ न त हौ
भान्जी पनि धेरै मोटाउनु भएछ।
कम्ती नमिठो हुन्छ मामा मोटाइ
गाइजहरू। हेलो गाइजहरू चेस यहाँ हौ, यहाँ ठोकाउनु भयो आमामा मात्रै उठा न
ल ल ल। यसले त केटाकेटी जति बनाएको मलाई त नि।
चेस। आधा तेरो चाहिँ राखेस्, यो चाहिँ काँसेमा खाने अरे साथीहरू।
धय धय जस्तो।
साथीहरू मेरो चाहिँ आजको काम यस्तै यस्तै छ। अहिलेसम्म टक्क हिँडेको फुल टिप्न देख्न सक्नुहुनेछ। फुल चाहिँ अलिअलि थोडा थोडा हे। अनि अहिले चाहिँ यता अलिअलि छ। सो म चाहिँ अब फुल टिप्ने कार्यक्रमतिर लाग्छु। मैले चाहिँ के अरे फुल उन्नु अनि रोटी बनाउनु अब नै हो नि त। साथीहरू आज चाहिँ अब फुल माला उन्न लागेको मोड खराब भइरहेको छ। क्यामेराम्यान र फुल टिप्नेको मोड खराब भएको छ। मैले चाहिँ यता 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 सबै टिपिसकेँ। अनि अब तल टिप्नु बाँकी छ अलिकति। माला पनि थोरै एउटा होइन, 10वटा मात्रै चाहिने। देख्न सक्नुहुनेछ कति छ। अनि अब अलिकति छ। अनि भरे अब रातभरि यसले मलाई सघाउँछ, म रोटी पोल्छु, यसले माला उनिदिन्छ। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला है त।
ल है साथीहरू हेर्नु है, हामी चाहिँ फुल टिपिँदैछौँ म सानीसँग। आज दिनभरि भाँडो भैलो भइहाल्यो घरमा, एकछिन भए पनि कतिवटा भेष च्यातियो, तन्किने भेष लाएर जुत्नु झऱ्यो, कसैले जुत्नै दिएन क्या।
त्यति भन्नै मिल्दैन होइन, मेरो त दुईटा मात्रै। हामी त खतरा मान्छे हो है साथीहरू। ल हामी चाहिँ यसरी फुल टिप्दैछौँ, नकराउनु होला बोटै टिप्यो भनेर, त्यो चाहिँ हामीलाई लगेर सजिलो हुन्छ।
अब सिजनले पाएको उसको के अरे उसको बेलामा टिप्नु त पर्छ त।
अब यो मरि त हाल्छ साथीहरू।
देख्नुहुन्छ हाम्रो गाउँको भ्यू।
विनिता राईले आज जेनु राईलाई ठुलो सघाइ मागेको साथीहरू।
सघाइ माग्नुले आज परी पनि हाल्यो एकछिन।
परी पनि हाल्यो। सानीमा छोरीको झगडा, फेरि मिलेर काम गर्दैछौँ। दादाहरू हाम्रो रोटी पाक्दैछ। अनि हाम्रो यता सिकुटी यहाँ मेरो रोटी अनि यहाँ पार्दैछु आधै छ। अनि यो चाहिँ मम्मीले कपाल बाँधिदिनु भएको पहिलेको परम्परा चाहिँ यो बान्यो भने चाहिँ तेल खाँदैन भनेर भन्नुहुँदो रहेछ, अनि त्यही भएर कपाल बाँधिदिनु भएको मम्मीले। सो हेर्दै गर्नु होला मेरो रोटी डढिसक्यो। ल साथीहरू, मैले चाहिँ रोटी यति पोलिसकिसकेँ। सिकुटी पनि यहाँ हेर्न सक्नुहुनेछ, तर यो चाहिँ पार्सलको लागि हो।
अब त्यो तरकारी
दुवै जान्छ सर र मेरो दाजुहरूलाई
यसको जुलाई पनि चलाउने हो भन्दै बोल्दै बाँध्दै थियो।
के अरे ए।
यसको जुलाई पनि चलाउने हो।
अनि त्यसपछि म चाहिँ यहाँ रोटी पोल्दैछु, तर आज चाहिँ एकदमै के अरे एकदमै राम्रो रोटी भइरहेछ साथीहरू, चोखो चाहिँ नलागोस्।
हाम्रो बोजूसँग त कति माइलीसँगको बिहेको सालदेखि बोल्दैन नि त।
यहाँ यति पिठो छ, अनि यहाँ मैले उ गर्दैछु। हाम्रोमा चाहिँ बत्तीको एकदम दुःख छ, अब के गर्नु, सोलर लाइन चाहिँ आएको छैन। अनि उता चाहिँ उता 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 जो माला उन्दै गरेको मान्छेलाई पनि देखाइदियो। म चाहिँ माला उन्दैछु दिनभरि दिनभरि।
यता यता
दिनभरि भएको भए त यति बेला, दिनभरि उनीको भए त यति बेला सकिन्थ्यो नि, के गर्नु, खालखालको मान्छेहरू आइलाग्छ जिन्दगीमा।
काकालाई नदेखाउ, एकछिन म यहाँ लगाउँछु अनि फेरि देखाएँ। ल साथीहरू, अहिले चाहिँ ठ्याक्क कति 10 बजेर 4-5 मिनट गइसकेको छ। अनि बल्ल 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 मेरो कामहरू सकाएँ। हल्का यो के अरे तेलले पोल्यो पनि अलिकति लास्टमा। अनि त्यसपछि यस्तो गाह्रो भइराखेको छ कि मलाई, तपाईँहरूले पनि देखिसक्नुभयो होला मेरो अवस्था। यो चाहिँ अघि नै पनि मैले भनिहालेँ, हामीले रोटी पोल्दाखेरि पहिलेदेखि नै मम्मीले चाहिँ टाउको बान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि यो पनि अब एउटा चलन जस्तै। अनि पार्नु चाहिँ त्यत्तिकै बस्दाखेरि मम्मीले चाहिँ जसरी बाँधिदिनै हुन्छ। पुरा जिउहरू दुखिरहेछ हो, अनि ढाडहरू दुखिरहेको छ। अब आज र भोलि चाहिँ त्यस्तै हुनेछ। तपाईँहरूलाई थाहा छ मेरो दिनहरू अहिले के कस्तो चल्दैछ। सो त्यही भए पनि अब हजुरहरूले चाहिँ डेली हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अब योभन्दा धेरै चाहिँ केही पनि बोल्न चाहिनँ, यति निन्द्राले झपझप भइसक्यो। अब जस्तो जे भए पनि फेरि रातभरि लाएर पनि यो भिडियो पनि मैले एडिट गर्नुपर्ने हुन्छ। सो सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.